यो ट्राफिक प्रहरी र यो यातायात व्यवसायीहरूमा चाहिँ एउटा ठुलो ग्याप मैले यहाँ योभन्दा अगाडिका वक्ताहरूले बोलेकोबाट सुने, त्यही कुराहरूलाई म यहाँ प्रश्न पार्न चाहन्छु। पहिलो नम्बरमा सुरुवातमै यो कार्यक्रममा बोलाएर यो विशेष गरी नेपालभरिका यातायात व्यवसायी साथीहरू, चालकहरू लगायत सम्पूर्ण यो यातायात क्षेत्रमा संलग्न हुनुभएका महानुभावहरूलाई केही कुरा राख्ने अवसर यो प्राप्त भएकोमा म अध्यक्षज्यू लगायत यो आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। पहिलो नम्बरमा ट्राफिक प्रहरीको उद्देश्य के हो भन्ने कुरामा चाहिँ यहाँ दुविधा देखियो। यसमा सबैजना क्लियर हुन म आग्रह गर्दछु। हामी ट्राफिक प्रहरीहरूको पहिलो उद्देश्य भनेको सडकमा कुनै पनि नागरिकको अनाहकमा जीवन नजाओस्, घाइते नहोस् भन्ने नै हो। यो कुरामा सबैजना क्लियर हुनु जरुरी छ। अहिले नेपाल अधिराज्यभरि करिब 67 लाख सवारी साधनहरू दर्ता भएका छन्। त्यसमध्येमा 63 लाख जति चलेको हामीसँग रेकर्ड छ उसमा, र त्यो मध्येमा पनि काठमाडौँमा 20 लाखभन्दा बढी सवारी साधनहरू चल्छन् हरेक दिन, जसको कारणले हरेक दिन 50वटा भन्दा बढी दुर्घटना हुन्छ, जसमा 8 जना व्यक्तिहरूको मृत्यु हुन्छ। त्यसमा 5 जना काठमाडौँमा हुन्छ भने 50 जना भन्दा बढी एकदम गम्भीर प्रकृतिका अङ्गभङ्ग हुने खालका बिरामीहरू हुनुहुन्छ। हाम्रो सरोकार भनेको सडकमा जुन अहिले काठमाडौँ उपत्यकामा 5 जना, देशैभरि 8 जना मृत्युवरण गरिरहनु भएको छ, उहाँहरूको जिरो होस् भन्ने हो। त्यसमा हामी लागिरहेका छौँ। यो एकदमै क्लियर हुनु जरुरी छ। अर्को कुरा हाम्रो उद्देश्य अर्को के हो भने अहिले यहाँ प्याड सकियो भने एकदम सक्नुपर्छ भन्ने आक्षेप लाग्यो। यो मैले जागिर खाएको 25 वर्ष भयो, अहिलेसम्म त त्यस्तो हामीलाई टार्गेट दिएको जस्तो लाग्दैन। उहाँले जे सुन्नु भएको छ त्यो गलत हो। हामी त्यो दिन खुसी हुन्छौँ जुन दिन हामीले एकजना चालकलाई पनि के गर्नु परेन, कारवाही गर्नु परेन, अथवा एकजना पनि सडकमा के भएन, अनाहकमा जीवन गुमाउनु भएन भने त्यो दिन हामी खुसी हुन्छौँ र हामी छाती ठुलो पारेर ट्राफिक प्रहरी सक्सेस भएको अनुभूति गर्छौँ। यसमा हाम्रो आग्रह के हो भन्ने कुरा बुझिदिनु पनि जरुरी छ। हाम्रो आग्रह के हो भने कुनै पनि राष्ट्रमा जरिवाना उठाएर त्यो राजस्व कुनै शीर्षकमा पर्दा नै पर्दैन। तपाईँहरूले हेर्नुभयो होला, विज्ञ पनि हुनुहुन्छ, अरू होला तपाईँले गाडी ल्याउँदा भन्सारमा लाग्ने ट्याक्स स्याक्स होला, त्यो राजस्वमा उठ्छ होला, तर जरिवाना फिक्स नै हुँदैन, कहिले उठ्छ कहिले नउठ्न पनि सक्छ। हाम्रो उद्देश्य के हो? उठाउँदै नउठाउने हो। कसरी नउठाउने? सडकमा सबैले सडक नियम पालना गरिदिनु भयो भने जरिवानाको त गुन्जाइसै हुँदैन त। हामीले यति कुरा त बुझ्न सक्छौँ नि। हाम्रा चालकहरूले मापसे गरेर सवारी साधन चलाएका छ कि छैनन्? हामीले सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि ड्राइभरलाई भेटिङ गरेका छ कि छैनौँ त भनेर हामीले हेरेको छौँ त। गाडी किन्छौँ, 1 करोड 1.5 करोड गाडी किन्दाखेरि चालक राख्दाखेरि अलिकति त तपाईँहरूले बुझिदिनु पर्ने होला नि त। एउटा अस्ति हामीले 14औँ यो ट्राफिक एफएमको 14औँ वार्षिक उत्सव मनाइरहँदाखेरि 30 वर्षसम्म कुनै पनि चालकले कारवाही नभएको चालक को छ भनेर खोज्दाखेरि कोही पनि भेटिएन र 20 वर्षमा झरेर एकजनालाई मात्रै हामीले के गर्यौँ, सम्मानित गर्नुपर्ने अवस्था आयो। हाम्रो फिल्डमा त एक यथार्थ त त्यस्तो खालको छ नि त। भनेपछि हामीले के कुरामा सबै सवारी यो धनी चालक र यसमा सम्बन्ध सबै व्यक्तिहरूलाई म के आग्रह गर्छु भने हाम्रो उद्देश्य जरिवाना उठाउने अथवा चालकहरूलाई कारवाही गर्ने हुँदै होइन। हाम्रो उद्देश्य भनेको जुन तपाईँले हेर्नुहुन्छ 10 वर्षमा 30 देखि 32 लाख मान्छेहरूले सडकमा अनाहकमा जीवन गुमाएका छन्, त्यो मृत्युदरलाई रोक्नुपर्छ भन्ने नै हाम्रो पहिलो प्राथमिकता हो र हामी त्यसमा काम गरिरहेका छौँ। अब कतिलाई के लाग्ला, ट्राफिक प्रहरीले त ठाउँ ठाउँमा जरिवाना गरिरहेछ नि भन्ने खालको लाग्ला। त्यसमा हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छ भने त्यो सुधारकै पक्षमा छ। अहिले विशेष गरेर हामी पछिल्लो समय देख्नु भएको छ भने यो नागढुङ्गामा तपाईँको चालकहरूलाई सोध्नुहोस्, तपाईँको 2 महिना अगाडि अथवा योभन्दा अगाडि नागढुङ्गामा ट्राफिक प्रहरीले के गर्थ्यो, अहिले के गर्छ भनेर। अहिले नमस्कार गर्ने भनेर हामीले नमस्ते अभियान सञ्चालन गरेको छौँ। हात मिलाउँदै मिलाउँदैन, अनावश्यकमा अरू कुरा सोधपुछ गर्दै गर्दैन। तपाईँले यसो अलिकति चेक जाँच पनि गर्नुहोला, ट्राफिक प्रहरीले कसरी काम गरिरहेछ भनेर हेर्नु होला। हामी करेक्सनको बाटोमा छौँ, हाम्रो तर्फबाट भएका कमी कमजोरीहरू हामी हटाउँछौँ। हाम्रो इच्छा के हो भने मादक पदार्थ सेवन गरेर सवारी चालक नचलाइदिनुहोस्, लागु पदार्थ सेवन नगरिदिनुहोस् भनेको छ। सार्वजनिक सवारी साधन चलाएको छ, बिहान उठ्ने बित्तिकै काठमाडौँबाट धादिङ जाने ट्रिप होस् अथवा पोखरा जाने अथवा बुटवल जाने अथवा जनकपुर जाने ट्रिप होस्, हामीले चेक गर्दाखेरि चालक चाहिँ मापसेमा पर्नुहुन्छ, लापसेमा पर्नुहुन्छ। अब तपाईँले हामीलाई जरिवाना नगर अथवा त्यसलाई कारवाही नगर भनेर त्यो पछाडि बस्ने 20, 25, 30, 50 जनाको जीवन जोखिममा पार्ने हो त? त्यो त होइन होला नि त। हाम्रो पनि त राज्यले दायित्व जिम्मेवारी दिएको छ। हाम्रो जिम्मेवारी के हो भने कुनै पनि सवारी साधन, सार्वजनिक सवारी साधनमा चलिसकेपछि त्यो मान्छे सकुशल आफ्नो गन्तव्य स्थानसम्म पुगोस् भन्ने हो। त्यो कुरामा चाहिँ हामी सबै सवारी साधन चालक, सञ्चालक अथवा व्यवस्थापकहरू हुनुहुन्छ, उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो आग्रह के हो भने अत्यधिक स्पिडमा गाडी नचलाइदिनुहोस्। ठोक्कियो भने के हुन्छ, बाँच्ने चान्स कम हुन्छ। त्यस कारणले स्पिड लिमिटलाई ख्याल गरिदिनुहोस् भन्ने हो। अब मान्नुहुन्न भने गर्ने चाहिँ के, नमस्कार गर्दाखेरि भएन। अब त्यहाँ हामी पनि कुनै ट्राफिक प्रहरीको इच्छा हुँदैन कि सडकमा बसेर त्यो चालक सहचालकसँग झगडा गरौँ भन्ने त लाग्दै लाग्दैन नि हो। अहिलेको जमाना छ, त्यसमा नि कसैले फोटो खिच्देला हाल्देला, उसमा नि घर परिवारकोदेखि लिएर सबैले तपाईँले त झगडा गर्नुपर्छ आज भन्ला, उसलाई पनि खिन्न लाग्छ होला नि त। हाम्रो रहर होइन, बाध्यतामा यहाँ भएका कतिपय कुराहरूलाई चाहिँ यहाँहरूले बुझिदिने हुनुहुन्छ भने मेरो आग्रह गर्दछु। हाम्रो उद्देश्य जरिवाना, फेरि पनि मैले भन्छु, काट्नु हुँदै होइन। अब अहिले एकजना अगाडि मित्रले भन्नुहुन्थ्यो जरिवाना यो त्यो ऊ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ ट्राफिक नियमको पालना गरिदिनुहोस् न, भएका सङ्केतहरूको, ट्राफिक सिग्नलहरूको पालना गर्नुहोस्, ओभर स्पिड नगर्नुहोस्, मादक पदार्थ सेवन गरेर सवारी चालन नगर्नुहोस्, जथाभावी ओभरटेक नगरिदिनुहोस्, अब सिट बेल्टको प्रयोग गरिदिनुहोस्, सवारी साधनको यान्त्रिक सवारी ठिक सबै ठाउँमा राखिदिनुहोस्, लेन अनुशासनको पालना गर्नुहोस्। अनि फोनमा कुरा गर्दै अथवा ड्राइभरको सिटमा बस्नु भएको छ अनिखेरि मोबाइलमा कुरा गर्दै सवारी साधन चलाइदिनु भन्यो भने त हामी र तपाईँमा त सुमधुर सम्बन्ध त त्यत्तिकै भइहाल्छ। यी सबै कुराहरू पनि गर्न पाउनु पर्यो। अनि ट्राफिक प्रहरी पनि चुप लाएर बस्ने भने त कसरी मिल्ला र हजुर? यो मिल्छ र? हामीले कसको लागि काम गरेको यो? त्यो यात्रु जसलाई के विश्वास छ भने सार्वजनिक सवारी साधनमा चढिसकेपछि म आफ्नो गन्तव्यमा पुग्छु, मलाई बाटोमा म केही हुँदैन, म दुर्घटनामा पर्दिनँ भन्ने ऊ त विश्वासको साथ तपाईँहरूमा चलेको छ नि त। त्यस कारणले यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मेरो आग्रह हो। हामी सबैले के सोच्छौँ भने ट्राफिक प्रहरी है भन्नुभयो, हामी झगडा गर्ने, यो गर्ने अथवा हामीलाई प्याड लिएर चाहिँ यो प्याड स्वक भनेको छ, त्यो गलत भ्रमबाट चाहिँ यहाँहरूले अब चाहिँ यति मैले भनिसकेपछि त त्यही कुरा फिल्डमा कार्यान्वयन भएन भने त तपाईँले ट्राफिक प्रहरीलाई सोध्नुहुन्छ नि, तपाईँको टार्गेट कति दिएको छ यस हिसाबले भनेर सोध्नुहोस् त। उसले के भन्छ, टार्गेट हामीलाई हुँदै हुँदैन भन्छ। यदि त्यो भन्यो भने त्यो के हो, त्यसले गलत कुरा भन्यो भनेर बुझ्दिनँ म तपाईँहरूलाई आग्रह गर्दछु। जुन हाम्रो दिनमा काठमाडौँमा 5 जना र बाहिर 8 जना मर्ने रेट छ, त्यो रेट घटाउनु हामी सबैको दायित्व हो। तपाईँहरूलाई हामीले आग्रह गरिरहेछौँ, तपाईँको 1.5-2 करोड पर्ने गाडी सञ्चालन किनेर लगानी गर्नुभएको छ, अनि त्यसको सञ्चालन अथवा चलाउने चालक को छ, कस्तो खालको छ, कुन ब्याकग्राउन्डको छ भनेर पनि ख्याल गरिदिन मैले आग्रह गरेँ। त्यसै गरी 5-10 हजार कति पर्छ त्यो ठ्याक्कै मलाई प्राइस त थाहा भएन, ड्यासबोर्ड क्यामेरा राखिदिनु, जसको कारणले गर्दा तपाईँलाई अनायासमा सानो गाडी र ठुलो गाडीको विभेद छ, एक्सिडेन्ट हुने बित्तिकै ठुलो गाडीले तिर्नुपर्छ भन्ने कुराको म अन्त्य गर्छु भनेर मैले तपाईँहरूलाई आग्रह गरिरहेको छु, त्यो राखिदिनुहोस्। रियल टाइम इभिडेन्सको आधारमा जसले गल्ती गर्यो म त्यसैलाई कारवाही गर्छु। हामी त्यो प्र्याक्टिस गरेको पनि छौँ, तर त्यसको लागि त हामीलाई इभिडेन्स चाहियो नि त। अब ठुलो गाडीले देखेन होला भन्ने खालको हाम्रो के हो, एउटा अनुमानको भरमा सानो गाडीले चाहिँ के छ, छुट पाइरहेको अवस्था छ। त्यसको लागि तपाईँहरूले आफ्नो सवारी साधनमा ड्यासबोर्ड क्यामेरा अथवा GPS राखिदिनु भयो भने आफैले घरमा बसेर, अहिले यो प्रविधिको जमानामा घरमै बसेर के गर्न सकिन्छ, मेरो गाडी कहाँ पुगिरहेछ, कुन अवस्थामा छ, कहाँ पार्किङ गरिरहेछ भन्ने पनि थाहा हुन्छ। अब यो रिङ रोडको वरिपरि अथवा ब्ल्याक टपमा जहाँ जहाँ छ त्यो ठाउँमा पार्किङ हुँदै हुँदैन, गर्न पाइँदैन, जसको कारणले एक्सिडेन्ट धेरै भएको छ। त्यो कुरामा यहाँहरू क्लियर हुनुहोला। तपाईँको चालकले गाडी कहाँ गएर पार्किङ गरिरहेछ अथवा निषेधित ठाउँमा पार्किङ गरिरहेछ कि व्हिल लक लगाएको छ कि भनेर त तपाईँले आफ्नो सवारी साधनमा GPS track गर्नुभयो भने त हेर्न सक्नुहुन्छ नि त फुर्सद भएको बेलामा। त्यो हो भने तपाईँले टाइममा उसलाई खबर त्यहाँबाट हटा निकाल, म यो चाहिँ यो जरिवाना तिर्नु पऱ्यो भने म के हो, तपाईँले त्यो तपाईँको आफ्नै स्यालेरीबाट काट्छु भनेर मात्रै भन्नुभयो भने नि त ऊ त आफ्नो सजग हुन्छ होला नि त। हामी सबै कुरा चाहिँ के छौँ भने ट्राफिक प्रहरीले चिट काट्यो चिट काट्यो चिट काट्यो भन्ने मात्रै छ। फेरि पनि म यो सबै नेपालभरिबाट यहाँ उपस्थित हुनुभएका सबै यो सार्वजनिक सवारी सञ्चालक मित्रहरूलाई म के आग्रह गर्छु भने हाम्रो उद्देश्य चिट काट्नु हुँदै होइन, छँदै छैन, कसैलाई टार्गेट दिएकै हुँदैन। हामी त अहिले के हो त, सकभर चिट काट्नै नपरोस् भन्ने मानसिकतामैबाट हामी काम गरिरहेका छौँ। त्यसको लागि हामी सकभर ट्राफिक प्रहरी देख्यो भने भागोस् भन्ने हाम्रो उद्देश्य छ। भागोस् भनेको मतलब बुझ्नुभयो होला नि, ट्राफिक प्रहरीको चेक हुँदाखेरि पहिले चाहिँ लुकेर गर्यो भन्ने आक्षेप लागेको छ हामीलाई, ढुकेर बस्छ भन्थ्यो। हामी लुकेर बस्दै बस्दैनौँ, देख्ने गरी बस्छौँ, देख्ने गरी बस्छौँ। कानुनको कार्यान्वयन गर्नेमा हामी एकदमै कठोर हुन्छौँ। फेरि हामीले नि त्यो छोडेको दिनँ। अहिले जुन 8 जना मृत्युदर थियो त्यो 20, 22, 25 हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूले विभिन्न हरेक दिन हुने घटनाहरू हेर्नुहोस् त, त्यो घटनामा तपाईँहरूलाई अब फेरि मुखले भन्यो भने त नपत्याउनुलाई म डेटै तोकेर भनिदिन्छु। जस्तै जेठको 30 गते 16 जना गम्भीर घाइते भएका छन् भने त्यसमा सार्वजनिक सवारी साधन एउटा पनि परेको छैन। त्यसमा सार्वजनिक सबै के परेको छ, मोटरसाइकल 96वटा परेको छ। त्यसै गरी अर्को डेट हेर्नुहुन्छ भने जस्तै 25 गते, जेठको 25 गते एकजनाको मृत्यु भएको छ, यहाँ काठमाडौँको एकजनाको मृत्यु भएको छ, गम्भीर घाइते 22 जना हुनुभएको छ भने त्यसमा ट्रक 3टा परेको छ, 37वटा मोटरसाइकल परेको छ, 2वटा कार, अर्को चाहिँ जिप परेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यसै गरी अब हिजोको मात्र एउटा इक्जाम्पल हेर्नुहोस्, हिजो नहेरौँ, 8 गतेको हेरौँ। 8 गतेको हेर्नु, सवारी दुर्घटना काठमाडौँ उपत्यकाको हेर्नुहुन्छ भने 14वटा सवारी दुर्घटना भएको छ, त्यसमा चाहिँ यो 36 जना गम्भीर घाइते हुनुभएको छ। त्यसमा सार्वजनिक यो ट्रक एउटा परेको छ भने अरू सबै अरू सवारी साधन छ। त्यसमा एउटा कार छ, अरू कार भनेको एउटा ट्याक्सी छ, अरू सबै अरू सवारी साधन छ। भनेपछि हामीले के को आधारमा बोलिरहेका छौँ भन्ने कुरा पनि अलिकति ख्याल चाहिँ गर्नुपर्छ। कागले कान लगायो भने त्यसै पछि दौडिने हो कि कान छ भनेर छाम्नु पनि पर्ने हो कि जस्तो लाग्छ मलाई। यहाँभन्दा अगाडिका वक्ताहरू सरहरूले चाहिँ भनेको आन्सर दिन मन त थिएन, तर मलाई चाहिँ के हो बाध्य भएँ मैले त्यो आन्सर दिन है। यथार्थ के हो हेर्नु पऱ्यो, डाटामा हेर्नु पऱ्यो नि त। भनेपछि अहिले दैनिक 20 लाख जति गाडी काठमाडौँमा गुड्छ भने त्यसमा 16,56,000 जति दुई पाङ्ग्रे छ। चार पाङ्ग्रे गाडी कति हो? 4 लाख जति होला। त्यसमा ट्रक, बस, प्राइभेट कार, अरू हरेक किसिमका गाडीहरू, त्यसमा सार्वजनिक सवारी साधन कति पर्छ। अनि तपाईँहरू यसो म हेर्छु सामाजिक सञ्जालहरूमा यसो गर्न लाग्यो, यो गर्न लाग्यो, यो गर्न लाग्यो भनेर यथार्थ के हो, हामी चाहिँ यथार्थमा बाँच्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई सबैलाई आग्रह हो। अर्को जहाँ जहाँ हाम्रो कमजोर संरचना छ त्यो ठाउँमा म सबै यो यातायातमा संलग्न सबै महानुभावहरूलाई के आग्रह गर्छु भने अहिले बर्खाको समय छ, हाम्रो रेकर्ड अनुसार साउन र पुसमा म्याक्सिमम् एक्सिडेन्ट हुन्छ, धेरै सवारी साधनहरू दुर्घटना हुन्छ, बाटो चिप्लो भएको कारणले र पुस माघमा चाहिँ हुस्सुको कारणले हुन्छ भने यस्तो अवस्थामा हामी झन् बढी सजग भएर चालकहरूले चाहिँ बढी सजगताका साथ सवारी साधन चलाउनु पर्ने हुन्छ, अझ संवेदनशील हुनुपर्ने हुन्छ। यो कुरामा चाहिँ म विशेष जो चालक हुनुहुन्छ उहाँहरूले नि विशेष ध्यान दिनुहोला र जो चाहिँ सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो चालकहरूलाई यी कुराहरूमा ख्याल विशेष प्रशिक्षण अथवा आग्रह गर्नुहुनेछ भन्ने मैले आफ्नो कुरा राखेँ। अब वास्तवमा हो के गर्नुपर्ने के भन्ने विषयमा पनि हामीले अलिकति यो फोरममा चाहिँ छलफल गर्नुपर्ने देखिन्छ। हामी सवारी साधन किनिदिन्छौँ अथवा जो सञ्चालक हुनुहुन्छ उहाँहरूले किनिदिन्छौँ, अनि त्यसपछि के गर्छौँ त छोडिदिन्छौँ। कहाँ भयो, अब मैले देखेको छु धेरै नजिकका मान्छे मेरो आफन्तहरू पनि हुनुहुन्छ यसमा। अनि पछि भयो भने चाहिँ यो भएन त्यो भएन यता भएन त्यो भएन भन्दाखेरि त्यो मेरो गाडी कहाँ गुड्यो, कति दिनमा पुग्नुपर्ने भयो, आउनुपर्ने कति हो, यसको मेकानिकल टेस्ट कहिले कहिले गर्नुपर्ने हो, अथवा सर्भिसिङदेखि लिएर यी पार्टहरू चाहिँ गर्नु पऱ्यो, गरेको छ कि छैन भनेर हेर्ने बानी पनि गरिदिनु भयो भने जति सवारी साधन दुर्घटना भएपछि क्षति हुन्छ, एउटै सवारी साधन दुर्घटनाबाट मैले त लाखौँ रुपियाँ तपाईँहरूले बेहोर्नु परेको, इन्सुरेन्सले बेहोर्नु त बेहोर्छ, नभएको चाहिँ अरू सबै बेहोर्नु पर्ने अवस्था पनि छ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु होला। अर्को मेरो तपाईँहरूलाई आग्रह, यो ड्यासबोर्ड र जिपिएस क्यामेराहरू राखिदिनु होला, जसको कारणले तपाईँले अथवा तपाईँको चालकले गल्ती नगर्दा गर्दै पनि जुन तपाईँले अहिले हन्डर र जुन झन्झट बेहोरिरहनु परेको छ त्यसबाट तपाईँहरूले मुक्ति पाउनुहुनेछ अथवा त्यसबाट छुटकारा पाउनुहुनेछ। यो कुरालाई मैले राखेँ। अब अघि हामीले प्रविधि मती छैन अथवा ट्राफिक प्रहरीले चाहिँ धेरै कुराहरू चाहिँ उहाँलाई चाहिँ हामीलाई जरिवाना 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 भन्न लाग्नुभयो। राज्यले जति जरिवाना तोक्छ त्यो कार्यान्वयन गर्ने दायित्व हाम्रो हो। हामी भनेको रेगुलेटरी एजेन्सी हौँ, हाम्रो भनेको कानुन कार्यान्वयन गर्ने दायित्व हो। यो कुरामा यहाँहरूले बुझ्नुपर्छ। कुनै फोरममा, कुनै फ्लोरमा आफ्ना धारणा राख्ने विषयमा सबैलाई त्यो छुट हुन्छ। त्यो विषयलाई लिएर आएर जेनरलाइज गरेर ट्राफिक प्रहरीले यसो गर्यो उसो गरेर भन्नु चाहिँ आफैमा अलिकति प्रश्न गर्नुपर्ने विषय हो कि जस्तो लाग्छ मलाई। हामी के हौँ? कानुन कार्यान्वयन गर्ने निकाय हो। यो एउटा प्रशिक्षण पनि भएको हुनाले मैले हजुरहरूलाई के आग्रह गरिरहेको छु भने हामी अलिक भ्रममा चाहिँ नबसौँ भन्ने मेरो आग्रह हो। ट्राफिक प्रहरीको उद्देश्यमा एउटा केवल के हो भने सडकमा कुनै पनि नागरिकको ज्यान नजाओस् र धनजनको क्षति नहोस् भन्ने नै हो, अरू विषय हुँदै होइन। यसमा तपाईँहरू क्लियर हुनुहोला। हिजो अस्ति कसैले भनेको छ भने त्यो गलत हो, यथार्थ चाहिँ यही हो, वास्तविकता यही हो। किनभने म काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख भएर आउँदाखेरि तैँले यति राजस्व उठाउनुपर्छ भनेर मलाई कहीँ कसैले केही भनेकै छैन भने म त्यस्तो कुराको पछाडि म कसरी लाग्छु? हुँदै होइन त त्यो। जुन कुरा मेरो ट्राफिक प्रहरी कार्यालय अथवा उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुखको हैसियतले गर्नुपर्ने काममा राजस्व उठाउने छँदै छैन। मेरो त जेडी हुन्छ नि, जब डिस्क्रिप्सन, के के काम गर्ने हुन्छ। मेरो काम भनेको दुर्घटना घटाउने, सडकमा जीवन जसले गुमाउनु भएको छ त्यो मृत्युदरलाई घटाउने भन्ने चाहिँ मेरो के हो, प्रमुख काम छ भने यो अरूले के भन्यो भन्नेतिर लाग्नु हुँदैन। यो कुरामा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु। यसमा अब महासङ्घसँग हाम्रो कोलाबरेट भएर काम भइरहेछ। हरेक फोरममा हामी जाँदाखेरि कसरी यसलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने भन्ने हाम्रो कुरामा यहाँहरूको अध्यक्षज्यू पनि धेरै ठाउँमा लाग्नु भएको छ। अब मलाई थाहा छैन तपाईँको अध्यक्षलाई कति तपाईँहरूले बोल्ने अधिकार छुट दिनुभएको छ अथवा उहाँको लिमिटेसन के हो, त्यो चाहिँ मलाई थाहा छैन। यो मैले यो फोरममा यहाँ भनिरहेको थिएँ। तर म चाहिँ यसमा के क्लियर छु भने जुन कुरा कानुनले निषेधित गरेको छ, जुन कुरा कानुनले हुँदैन भनेको छ, त्यो कुरालाई चाहिँ हामी कुनै पनि हालतमा हुन दिन्नौँ। मादक पदार्थ सेवन गर्नु त मन त लाग्छ होला नि, एकदम रमरम हुँदै होइन, गाडीको ब्रेक हान्दा गीत सुन्दै दौडिन मन लाग्छ होला तपाईँ चालकहरूलाई। अब त्यो हामीलाई त्यो सही हुन सक्दैन, किनभने तपाईँलाई रमरम लागेको कारणले पछाडि बसेका 50 जनाको ज्यान त फ्याट्टै जान्छ। एक सेकेन्ड मात्रै तलमाथि पऱ्यो भने त अपाङ्ग हुन्छ, जिन्दगीभरि कसले हेरिदिने उहाँहरूलाई। अहिले दिनको 50 जना मान्छे जो गम्भीर घाइते हुनुहुन्छ, तपाईँले एकचोटि हेर्नु होला, यो ट्रमा सेन्टरमा गर्ने हेर्नु होला, यहाँ साँगाको एउटा हस्पिटल छ, त्यहाँ 20औँ वर्षदेखि बसेका मान्छेहरू हेर्नु होला, जति पनि काठमाडौँका ट्रमा सेन्टरदेखि लिएर हस्पिटल के अरे यो विशेष गरी हड्डीको हस्पिटलमा हेर्नु होला, एकदमै त्यहाँहरूको अवस्था दयनीय छ। घर परिवारलेबाटै तिरस्कृत भएको अवस्था छ। त्यो नहोस् भन्ने हाम्रो कामना हो। अब मन त लाग्छ होला तपाईँलाई, अब सिट बेल्ट नबाँधिकन, हेलमेटै नलाइकन के हेलमेट टाउ हातमा हल्लाउँदै हिँड्न त मन लाग्छ होला, तपाईँलाई त मन लाग्छ ठिकै छ, तर तपाईँको कारणले अगाडि गएर एक्सिडेन्ट भएर अर्को सडकमा हिँड्ने अथवा बाटो काट्ने मान्छेले त मर्न दिनु भएन। त्यस कारणले हामी त्यो कुरालाई चाहिँ छोड्दैनौँ, त्यसमा चाहिँ माफ गर्नु होला, यति मात्रै कुरा हो। कानुनमा कार्यान्वयन गर्ने कुरामा हामी निष्पक्ष भएर निडर भएर गर्छौँ, तर हाम्रो तपाईँलाई आग्रह के हो भने तपाईँलाई हामी झगडा गर्नुपर्ने अवस्थै नल्याइदिनुहोस् न भन्ने हो। हामी यस्तो हौँ, एक दिन चाहिँ यस्तो होस् कि ल ट्राफिक प्रहरी अथवा चालकहरू भेट्यो भने सुख दुःखका गफ गर्ने अवस्था हो नि, ल ठिक हुनुहुन्छ नि, ड्युटी सकिन लाग्यो होला नि, ल म त यता पुग्नु लागेँ है भन्ने खालको होस् न। ट्राफिक प्रहरी देख्ने बित्तिकै स्पिड बढाउने हो कि प्रेसर बढिरहेको हुन्छ, अर्को उसले स्पिड लिएर आएर मैलाई ठोकिदिन्छ कि भन्ने ट्राफिक प्रहरी के गरिरहेको हुन्छ, तनावमा हुन्छ। ट्राफिक प्रहरी दियो भने हर्न धेरैचोटि बजाइदिन्छ, तपाईँहरूलाई हर्न नबजाइदिनुहोस् न भनेको छ चालकहरूलाई। ट्राफिक प्रहरी रोडमा बसेर हजारौँमा हर्न सुन्दाखेरि कान बेलुका जाँदाखेरि के हुन्छ होला भन्नुहोस् त? धुलो धुवामा बसेर उसको हामी त कति अब यसमा घाइते पनि छौँ, विभिन्न किसिमका रोगबाट ग्रसित भएका पनि छौँ। त्यस कारणले हाम्रो उद्देश्य कहिले पनि चालकहरूसँग, सहचालकहरूसँग अथवा व्यवसायीहरूसँग हाम्रो झगडा गर्ने हाम्रो उद्देश्य हुँदै होइन। त्यो चेन्ज हुन्छ। अहिले एकजनाले भन्नुभएको थियो अहिले सडकमा नियम पालना गर्ने चाहिँ अलिक बढाएको छन्, त्यही कारण हो दुर्घटना पनि कम भएको छ कि। अहिले पछिल्लो एक महिनाको डाटा हेर्नुहुन्छ भने पहिले जेठको भन्दा असारको के छ, दुर्घटना सङ्ख्या कम भएको छ। भनेपछि हाम्रो आग्रह के हो, त्यो फेरि यहाँले अहिले प्रश्न उठाइहाल्नुभयो, हामीले जरिवाना पनि यो गत जेठको भन्दा असारमा हाम्रो एकदमै कम उठेको छ, किनभने हामीले जरिवाना त गर्नै परेन नि, नियम मानिदिएपछि त जरिवाना गर्नु परेन। अब तपाईँलाई रातो बत्ती बलेको बेलामा जहाँ जहाँ ट्राफिक लाइट छ मोटरसाइकल सुइँ हुन्काउनु मन लाग्ला, तर हामीलाई त्यो देख्न गर्नै सक्दैनौँ। किन सक्दैनौँ? तपाईँले गयो भने अर्कोपट्टिबाट आएकोले ड्याममा ठोक्यो भने त्यहाँ के हुन्छ, अन the spot ज्यान जान्छ। त्यस कारणले हाम्रो सबै तपाईँहरूलाई आग्रह के हो भने ट्राफिक प्रहरी भनेको तपाईँहरूलाई सहज गर्नकै लागि हो। अहिले एकछिन त गाली गर्नुहुन्छ, कहीँ बाइचान्स दुर्घटना भयो, कहीँ चाहिँ अप्ठ्यारो पऱ्यो भने पहिलो नम्बरमा पुग्ने चाहिँ को हुन्छ भने त प्रहरी नै होला नि त। तपाईँहरू त कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुन्छ, तपाईँहरूलाई फोन गर्ने नै हामी नै त हुन्छौँ नि, हुँदैनौँ र? भनेपछि तपाईँले एउटा मात्रै पाटोलाई चाहिँ मूल्याङ्कन नगरिदिनुहोस् भन्ने मेरो आग्रह हो। र अन्तिममा अलिकति यो केही अहिले समस्यागत रूपमा हेर्ने हो भने दुई तिनवटा कुराहरूलाई चाहिँ यहाँले विशेष ख्याल गरिदिनु होला। तपाईँहरू गुरुजीले आफै हुनुहुन्छ भने त्यो कुरालाई गर्दै नगर्नुहोस्। जसले जुन तपाईँहरू अब व्यवसाय गर्ने व्यवसायीहरू हुनुहुन्छ, अहिले एकजना सर हुनुहुन्थ्यो नसुनिकन जानुभयो, उहाँले चाहिँ सुन्नै पर्ने खालको थियो। रुट पर्मिटको सन्दर्भमा हामी एकदम स्ट्रिक्ट छौँ। तपाईँले रुट पर्मिट कहाँबाट कसरी ल्याउनु हो भन्ने कुरा हामी अनुसन्धान गर्छौँ। जुन गाडीको क्षमताभन्दा बाहेक तपाईँले अन्यथा हिसाबले रुट ल्याएको रहेछ भने हामी त्यो गाडी चलाउन दिँदैनौँ, त्यो कुरामा हामी क्लियर छौँ अहिले। त्यस कारणले जहाँ जहाँ त्यो रुट पर्मिट लिनुपर्ने हो त्यही अनुसारले गर्नुहोला। स्वरूप परिवर्तनको विषय क्षम्य हुँदैन, त्यो गर्नै पाइँदैन। त्यो स्वरूप परिवर्तन गरेको कारणले दुर्घटना भएको छ, त्यसमा पनि बर्खा छ, तपाईँहरूलाई अब एक्स्ट्रा चिज कुनै पनि सवारी साधनमा जोड्नलाई अनुमति छैन, त्यो कुरालाई नै यहाँहरूले विशेष ख्याल गर्नुहोला। र यति भन्दै अब धेरै कुराहरूलाई फेरि पनि हाम्रो उद्देश्य भनेको के हो, तपाईँसँग जरिवाना उठाउनु हुँदै होइन। तपाईँको चालक हुनुहुन्छ अथवा तपाईँको गुरुजीलाई यी अघि मैले भनेका 10-12 कुराहरू मान्न लगाइदिनुहोस् त, तपाईँलाई ट्राफिक प्रहरीले चिट काटेछ भने अब त्यसपछि तपाईँ र म यही फ्लोरमा मैले जे जे गर्नुपर्ने हो म त्यही गर्न तयार छु। तपाईँ मान्ने मान्छे नमान्ने, अनिखेरि ट्राफिक प्रहरीले मात्रै गर्यो भनेर भनिदिने अलिकति मिलेन। यो रिङ रोडमा विशेष गरी काठमाडौँमा हामी पार्किङको सम्बन्धमा बृहत्तर रूपमा छलफल भइरहेको छ। अहिले जहाँ जहाँ तोकिएको छ त्यही ठाउँमा पार्किङ गरिदिनु होला। नाइट बसहरू बनेपामा छ भने बनेपामा जहाँको रुट लिनुभएको छ, रुट पर्मिट लिनुभएको छ त्यहीँ गर्नु होला। बस पार्कमा छ भने बस पार्कमा गर्नु होला। अरू ठाउँमा अरू सवारी साधनहरूको पार्किङको सम्बन्धमा घनीभूत रूपमा छलफल भएको छ र यो केही दिनभित्रै अथवा यो केही महिनाभित्रमै त्यसको हामी निर्कल निकाल्छौँ काठमाडौँमा। यसमा तपाईँहरूको अध्यक्ष सरोज सिटौलाजी पनि लागिरहनु भएको छ, त्यसमा पनि हामी काम गरिरहेछौँ। तर धेरैजसो तपाईँहरूलाई थाहा नहुन सक्छ, यहाँ चालक हुनुहुन्छ भने त उहाँलाई थाहा छ, जो चालक हुनुहुन्न, जो व्यवसायी हुनुहुन्छ, तपाईँको चालकको एकछिनको ढिपीले गर्दाखेरि तपाईँलाई धेरै ठुलो क्षति भएको छ, जुन कुरा तपाईँलाई भइसकेपछि मात्रै थाहा हुन्छ। त्यस कारणले आफ्ना चालकहरूलाई भेटिङ गरिदिनुहोस् भन्ने मेरो आग्रह। किन उहाँले लापसरे मापसे गरेर गाडी चलाइदिएको कारणले तपाईँको घरबार यही नहुने अवस्था पनि आउन सक्छ। यदि लापसे र मापसे गरेर एक्सिडेन्ट भयो भने तपाईँको इन्सुरेन्सले पनि पैसा दिँदैन, त्यो कुरा तपाईँहरूलाई थाहा होला। अनि उपचार घाइते र बिरामीको त के गर्नुपर्छ, उपचार गर्नुपर्छ होला, त्यतिखेर त व्यक्तिले गर्नुपर्ने होला नि त। त्यो विषयमा तपाईँहरू कति सजग हुनुहुन्छ त्यो कुरा ख्याल गर्नुहोला। अहिले हामीले ख्याल ख्याल गरेको हिसाबले छ, हामी यसरी स्ट्रिक्टली लागिसकेपछि अब हामी मापसे र लापसे गरेको त्यो हिजो अस्ति लिनुभएको त छैन होला जस्तो लाग्छ। इन्सुरेन्सको सिफारिस पाउनु चाहिँ गाह्रो छ, त्यो कुरामा चाहिँ यहाँहरू सबै क्लियर हुनुहोला। यसको लागि तपाईँहरूले चालकहरूलाई समयमै के गर्नुहोला, प्रशिक्षित गर्नुहोला, यो कुरामा चाहिँ क्लियर हुनुहोला। हामी के चाहन्छौँ भने अनाहकमा कुनै पनि नागरिकको जीवन नजाओस् र कोही पनि व्यक्ति घाइते र अपाङ्ग हुनु नपरोस् भन्ने नै हाम्रो कामना हो। ल लास्टमा यति भन्दै जति कुरा गरे पनि निचोडमा के हो भने तपाईँहरूले जे सुन्नु भएको छ त्यो सबै गलत हो। वास्तवमा हो के भने सडक नियमको पालना गरेको खण्डमा यी सबै कुराहरू के हुन्छन्, गौण हुन्छन्। तर सडक नियम पनि पालना नगर्ने, मादक पदार्थ सेवन गरेर गाडी चलाउने अनि ट्राफिक प्रहरीले जरिवाना गर्यो भन्दाखेरि त अलि सामञ्जस्य भएन कि? तपाईँहरू जस्तो यस्तो व्यवसायी मान्छेहरूले, विद्वान मान्छेहरूले यो कुरा गर्न अलि सुहाउँदैन जस्तो लाग्छ मलाई। जे होस्, अब आइन्दा हामीमा भएको एउटा जुन ग्याप थियो त्यो ग्याप रहने छैन भन्ने मैले अपेक्षा लिएको छु। र यो समय उपलब्ध गराइदिनु भएकोमा यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै केही कुरा राख्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।